यो देश, जनता, युवा, गाउँको चिन्तै छैन कि नेतालाई। आफ्नो कुर्सी जाला, कुर्सी बचाउने र कहाँबाट हुन्छ अवैध तरिकाले पैसा आउँछ, त्यो पैसा आएसम्म वैध तरिकाले किन गर्ने? वैध तरिकाले त आउँदैन। त्यही अगाडि पनि पहिला त्यही थियो, अहिले मुखरित भयो। अहिले संसारभरि गाँजा वैध गर्न लागे, हामी पछाडि पऱ्यौँ, जबकि हामी पहिलेदेखि गाँजाको खानी हो यो।
खाने हो।
हेर्नुहोस्, 2020मा अहिलेकै प्रधानमन्त्री ओलीजी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। युएनमा भोटिङ भयो गाँजालाई वैध गर्ने, अब औषधिको लागि वैध गर्ने।
सन् 2020 को कुरा,
यता सन् 2020 डिसेम्बर 2 यहाँको प्रतिनिधिमण्डल गएर नेपाल सरकारको तर्फबाट भोट हाल्यो गाँजालाई वैध गर्ने भनेर 2020 डिसेम्बर 2-3मा। यही सरकार छ, यही प्रतिनिधि गयो, यही म्यान्डेट लिएर गयो र 26 र 27, 26 विपक्ष वैध नगर्ने, अहिले 27ले वैध गर्ने पनि एक मतले मात्रै त्यो मत, एक मतको मतान्तरले मात्रै त्यो पारित भएको, त्यो नेपाल निर्णायक भूमिका खेल्यो
त्यसमा चाहिँ निर्णायक मत चाहिँ नेपालको मात्र थियो
यही ओलीजीले सरकारले। र अहिले यो गाँजा वैध गर्नेतिर धेरै चाहिँ नहौसिनुहोस्, ए चाहिँ यसै मनोविज्ञान अन्तर्राष्ट्रिय हाम्रो इमेजमा अप्ठ्यारो पार्न सक्ला, बिस्तारै विचार गरौँ भन्ने पनि उहाँ अहिले अस्तिको सरकार प्रचण्ड प्रधानमन्त्री हुँदा पनि एमाले र माओवादीकै सरकार होइन, एमाले र माओवादीकै सरकार थियो। त्यो बेलामा बजेट पास गरेर अर्थमन्त्री मात्रै त उताको हो, पहिले त यिनीहरूले क्याबिनेटले पास गरे भने त दुइटैको सरकारले पास गरेर यसलाई अब वैध गर्नलाई कानुन बनाउने, बजेट राख्ने। त्योभन्दा अगाडि काङ्ग्रेस र माओवादीको सरकार, अब यसलाई सम्भाव्यता हेर्ने भने अर्थमन्त्री प्रकाश शरण महत विपक्षमा एमाले, अहिले एमाले र काङ्ग्रेस होइन, एमाले र काङ्ग्रेसको सरकार छ। काङ्ग्रेसको अर्थमन्त्रीले पनि यसलाई सम्भाव्यता गर्ने भन्यो।
भन्यो,
हिजो माओवादी सहितको एमाले पनि यसलाई अब कानुन बनाएर व्यावसायिक खेती गर्ने भन्यो।
गर्ने भन्ने कुरो हो।
अब अहिले चाहिँ नि फेरि काङ्ग्रेससित सरकार बनाउँदाखेरि काङ्ग्रेसले किन हेरेर चुल बनाएर बस्या हो? अब प्रधानमन्त्रीले किन फेरि बाङ्गो बाङ्गो कुरा गरे होला?
मुख दर्शक भएर हेरिरहेको छ,
फेरि त्यसो बाङ्गो कुरा गर्नु त 2020मा किन भोट हाल्न लगाएर विपक्षले?
किन भोट हाल्न जानु पर्थ्यो, निर्णायक भोट किन गर्नु पर्थ्यो
तपाईँको न अन्तर्राष्ट्रिय तरिकाले तपाईँलाई इमेज राम्रो भएको छ, न नेपालको नागरिकहरूलाई रोजगारी, खेतीपाती, गाउँमा बस्नेलाई आशा जगाइरहेको कुरामा किन विरोधमा जानुभएको?
भनेको बाहिर चाहिँ बोक्रो चिल्लो मिठो राम्रो देखिने, तर भित्र चाहिँ
होइन, बाहिर पनि खत्तम छ, भित्र पनि खत्तम भएको भयो के। कहिले कहिले बाहिर चिल्लो जस्तो भित्र राम्रो हुने, अन्त भित्र चाहिँ नि नराम्रो, बाहिर चिल्लो, अहिले दुइटै नङ्गीको भयो नि त। यस कारणले नेपालको सरकार, नेपालको दल, नेपालका नेताहरूको विश्वसनीयता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छैन, जिरो, नेगेटिभ त्यो देखाउँछ। अब म तपाईँ त्यही युएनमा 2020मा पाकिस्तानले विरोधमा भोट हाल्यो, पाकिस्तानले फर्केर आएर त्यहाँ वैध गरेर लाग्यो, अब संसारभरि एक्सपोर्ट गर्ने रे। उसको अर्थतन्त्रमा विदेशी मुद्राको धेरै क्रन्च भयो। भारत पाकिस्तानमा त इकोनोमी ठुलो छ नि, धेरै विदेशी मुद्रा चाहिन्छ कि, किन विकासको नि आफ्नो तरिकाले धेरै पैसा छ। नेपाल जस्तो केही नगरेर बसेर खान पाइने देश त होइन, त्यहाँ दुःख छ। त्यसलाई फेरि सुरक्षाको लागि पनि धेरै पैसा खर्च चाहिन्छ, विदेशी पैसा चाहियो, फाइटर जेट किन्नु पऱ्यो, के किन्नु पऱ्यो, पैसै चाहियो, विदेशी मुद्रा चाहियो। पाकिस्तानी पैसा रुपियाँले त झोली हाल्न छैन, उसले गाँजाबाट मात्र सकिन्छ भनेर गाँजा अर्थतन्त्रमा लागेर अहिले 25देखि त व्यावसायिक रूपमै खेती गर्ने भयो।
छैन।
विरोध गर्ने पार्टी
जसले चाहिँ गाँजा गर्नु हुँदैन, खेती गर्नु हुँदैन भन्नेले त्योसम्म
धन्दै फेल भएको, खेती गर्न नहुने बनाइदिइसक्यो। अब खेती गर्ने हुने भनेर पाउन साथ आफू गर्न लाग्यो, त्यहाँ गएर विरोध गर्यो क्या पाकिस्तान। यो देश जसले चाहिँ त्यहीँ गएर गर्यो, यसको काम त फर्किने बित्तिकै गर्ने होइन।
गर्ने होइन र।
4 वर्षदेखि चुप्प लाएर बस्ने, अझै उल्टपटाङ कुरा गरिदिने कसैले। हामीले यस्ता मान्छेहरूलाई कसरी नेता मान्ने? फेरि यो नसोच्नु, हिजो जस्तो छैन, अहिले गाँजाको बारेमा पुरै लहर छ, युवा लाखौँ युवा गाँजाको पक्षमा छ र विदेशमा गएको मान्छे यहाँ गाँजा वैध गरेर छ, धेरै मान्छे 2, 4, 10
केही हप्ता अगाडि पनि यहाँनिर चाहिँ युवाहरूले गाँजाको गर्नुपर्छ भनेर एक किसिमको अनसन जस्तो, र्याली जस्तो पनि गर्नुभएको थियो।
अनसन पनि बजाए। केही मान्छे थिए, तर ती चाहिँ के भने जे होस् आगोको झिल्को त बाँकी राख्नु पऱ्यो नि, अन्त त मर्छ नि, त्यो त बाँकी राखिरहेको छ। यही त हो अभियान चलाउनेहरू। अब अहिले विद्वानहरू, डाक्टरहरू, प्रोफेसरहरू यस्ताहरू पनि भइरहेछन्, बोलिरहेछन्। नेताहरू त बोलिरहेको छैन नि कोही नेता। त्यसमा चाहिँ त्यही शेरबहादुर तामाङजी त्यो पनि अब संसदमा हुनुहुन्न।
शेरबहादुर तामाङ
संसदमा हुने बेलामा त उहाँले निजी विधेयक लिएर गएको, त्यतिखेर जतिखेर युएनमा पुगेकै थिएन त्यो विषय।
थिएन, जस एकजना नेता चाहिँ हुनुहुँदो रहेछ है भन्ने चाहिँ बनायो।
बनायो। अब त्यो पनि 40-45 जनाले सङ्कल्प प्रस्तावमा सही गरेको, टेबल पनि के अरे त्यहाँ हालेको, पिजनवालमा आएको, सरकार फेरियो यो फेरियो भन्दैमा नेता त यही टाउको हो नि त। हामीलाई सरकार कोही पनि फेरिएको छैन यहाँ। आलो पालो टाउकोमा को बस्ने भनेर त्यो के चेयरको रेभल के चेयर भन्छ नि, घुम्ने मेचको के अरे एउटा खेल हुन्छ नि त्यो,
यो चेयर म्याच कि के भन्छ त्यस्तै।
हो हो त्यो खेले।
त्यसले गर्दाखेरि अहिले यो
अब यो गर्नुहुन्छ के भने तपाईँप्रति जनप्रति जन आक्रोश, वितृष्णा होइन, कुनै सम्मान पनि छैन, माया पनि छैन, कुनै आशा पनि छैन।
कतिको आशा छ त यहाँलाई चाहिँ? अब यहाँले त नजिकबाट हेर्नु भएको छ भनेको यो आर्थिक वर्षभित्रमा सम्भव होला
यो गर्नै पर्छ, त्यो गर्नुपर्छ। अलिक चाँडो गर्नुभयो भने होइन, त्यस्तो कुनै सम्भावना यही सरकारको सम्भावना मैले देखिनँ, अब सम्भावना छैन।
छैन? यो सरकारमा त्यति साह्रो
यो अहिले त्यो ठुलो राजनीतिक मूल्य चुकाइसके होइन, किनभने युवाहरू भड्किएपछि युवाहरूले ठाउँमा ल्याउन सक्नुहुन्न, तपाईँ आउट हुने मात्र हो। त्यही दिन आउट हुने दिनको मात्र पर्खाइ हो। को को हो थाहा छैन, मैले त अहिले जो प्रधानमन्त्री जोसुकै प्रधानमन्त्री भएको होस् त्यो मतलब कुरा भएन हामीलाई।
जो नेतृत्वमा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, जो नेता हुनुहुन्छ उहाँहरूले गर्ने भन्ने हो।
त्यसले हो गर्ने, उहाँहरूले गर्ने हो, गर्नुहुन्न नगर्नुहोस्, त्यसको मूल्य चुकाउनुहोस्। तपाईँको अब तपाईँको कुरा तपाईँले सही बोले पनि नपत्याउने दिन पो आयो त।
पछि एक दिन त आउँछ
अब छोडिदिनुहोस्, हिजो त तपाईँले गलत गलत बोल्दा पनि पत्याए पारे, अब त तपाईँ सही बोले पनि पत्याउने।
हो कि क्या हो भन्ने पो।
यस्तो एउटा चाहिँ फटा गोठाला भन्थेन, ए बाघा बाघा भनेर गर्दा लास्टमा त साँच्चैको बाघ आएछ, के गाउँलेहरू बचाउनु नआएर खाइदियो नि त्यसलाई।
हो,
यस्तो गराउनु भयो भने कसको हामीले त्यो जनताले चाहिँ कथा भयो अहिले छ।
फटा गोठालाको जस्तो त्यो स्थिति छ,
अब के हुन्छ परिणति भने यसको असर अर्थतन्त्रमा के केमा ठाउँमा छ, तर यसको असर प्रत्यक्ष रूपमा राजनीतिमा जान्छ,
असर चाहिँ राजनीतिमा परिरहेको।
निश्चित रूपमा जान्छ। अब यही दलका दुई तिनवटा दलका मान्छेको व्यवहार हेर्दा हिजो अर्कोसित गर्दा एउटा कुरा, अर्कोसित एउटासित के भन्छ गऱ्यो, पहिला गयो अर्कोसित गयो, अनि उसको अर्को कुरा, अनि अर्कोसित पहिला गयो, फेरि आइरहेछ, पहिला आइरहेछ, फेरि पुरानोसित पहिला आइरहेछ, अनि तिमीहरूको गफ पत्याउँछ, पहिले श्रीमान श्रीमती फेर्दै जानेहरूको पत्याउँछ कसैले
फेरि त्यही फर्केर त्यहीसँग फेरि पहिला आउने। अहिले त नयाँ भनिएका जुन पार्टी, नयाँ भनिएका व्यक्ति, युवाहरूको मनमा बसेको होइन, युवाहरूको चाहिँ एउटा आशा भरोसाको केन्द्र भनिएका व्यक्तिहरू समेत
पनि शङ्का गर्न लागे। किनभने तपाईँ सङ्गत ठिक भएन, सङ्गत गुणको फल, सङ्गत त गलत गरे हो नि त।
शङ्काको घेरामा पर्नुभयो,
आशा नयाँ विचार दिन्छु भन्ने साथ त्यसै मिसिन जा भने त थिएन होला नि। तर मान्छेलाई के भने एउटा ब्लाइन्ड सपोर्टर बनाइसकेपछि त्यो बिर्सिँदो रहेछ कि
अन्धभक्त भयो,
अन्धभक्त गरेर तपाईँलाई कन्ट्रोल गर्ने कोही रहेनछ, ब्रेकै छैन गाडीमा। गाडी त तपाईँ चलाउनु चिल्लो छ, तर के भने मेकानिकले ब्रेकै नहालेर गाडी पठाइदिएपछि त तपाईँलाई हान्दाखेरि ब्रेकै लाग्दैन।
ब्रेकै छैन,
ठिकै छ, बाटोमा कोही मान्छे छैन, बाटो सिधा छ, अथवा मान्छे मारे पनि तपाईँलाई केही हुन्न भने तपाईँले ब्रेकै नलागेर मान्छे कुद्दै हिँडे पनि भयो नि,
त्यो स्थिति भयो।
बनाए। त्यस कारण अझै पनि भयो। अब मैले अघि भने नि, अब भोलिमा तपाईँ सडकमा देश त बचाउनु पऱ्यो नि, देश त चलाउनु पऱ्यो नि। विरोध विद्रोह भने के हो? एउटा परिवर्तनमा त्यसपछि के गर्ने भन्नेमा त्यो पो डेन्जर कुरा छ त। तर अहिले युवाहरू हेर्छु जेसुकै होस् अब चाहिँ छोडिन्न है भन्नेमा छ।
जति चिल्ला कुरा गरे पनि, जति मिठा कुरा गरे पनि
त्यति गऱ्यो भने अब जे होला हामी देखा जाएगा त्यतिखेर गरौँला, तर तिमीहरू हुँदैन भन्ने लाइनमा गयो क्या। यो डेन्जर बाटो यो हो।
अब चाहिँ युवाहरूले आँखा चिम्ले, कान थुनिसके।
युवा होइन सबै अब युवा त अब जोस बढी हुन्छ, घरमा बस्ने 80 वर्षको बुढाबुढी पनि यो त भएन भन्ने बाबु ऊ दौड्न सक्दैन, तर आशीर्वाद दिइरहेछ कि।
उसले सपोर्ट गरिरहेछ।
अब के भने राजनीतिमा स्ट्रिटमा लाख रुपियाँ लाखौँ मान्छे जम्मा गरेर एकदम बाध्य पारेर गर्नको अवस्था आएको छैन। तर त्यो अवस्था चाहिँ नि कुनै पनि मोमेन्टमा सत्तामा बस्नेको मूर्खाइले बङ्गलादेश जस्तो अथवा श्रीलङ्का जस्तो हुन केही बेर लाग्दैन, कुनै किन त्यहाँभन्दा धेरै परिपक्व छ कि यहाँ स्थिति, बहुत वस्तुगत स्थिति एकदम परिपक्व।
अब त्यो कालखण्ड नजिकिँदैछ भन्ने,
अब कुनै पनि बेला हुनसक्छ, कुनै नजिक त्यस्तो कुनै हिसाब गरेर यति किलोमिटर हिँड्ने हुन्न।
संसार विश्वयुद्धमा धकेलिँदैछ।
अकस्मात भुइँचालो आएछ, भुइँचालो कुनै हिसाब गरेर आउँछ? त्यस्तै हो। कुनै दुर्घटना भुइँचालो दुर्घटना कुनै हिसाब गरेर आउँछ? प्लेन उड्यो खस्यो अरे, हिसाब गरेर आउने भए त प्लेन उड्दै उड्दैन थियो नि त। त्यस्तै हो यो घटना हुन्छ, कहिले हुन्छ, आज हुन्छ कि भरे हुन्छ कि आज भरे भुइँचालो आउँछ कि भरे जस्तो भन्न सकिन्न। त्यस्तै यो घटना हुने लाइनमै गएको म देख्छु।
भनेपछि अब नेताले बेलामै विचार पुर्याउनु पर्यो, सचेत हुनु पर्यो, नागरिकको हितमा काम गर्नु पर्यो,
तपाईँ हरेक ब्यारोमिटर उसको चाहिँ नाडी छाम्नु पर्यो नागरिकको। तपाईँको वरिपरि गरेर त सब ठिक छ भनेर राजालाई पनि ठिक छ ठिक छ भनेर गणतन्त्र ल्याइदिएन, पञ्चायतलाई पनि ठिक छ ठिक छ भनेर पञ्च र्याली गर्थ्यो नि त, कत्रा कत्रा यत्रो करोडौँ करोड गर्थ्यो। हामीलाई लाग्दैन थियो कहीँ पञ्चायत पनि कहीँ जान्छ यहाँबाट, के गरेको त?
राजतन्त्र त्यो चाहिँ
19 दिनमा कसरी राजतन्त्र यो आयो यहाँ गणतन्त्र आयो 19 दिनको अभियान, 19 दिन भने त केही होइन नि। त्यस कारण यो नसोचौँ के हुन्छ भने, किनभने तर परिपक्व छ है। बहुत एउटा अब्जेक्टिभ कन्डिसन्स हुन्छ, एउटा सब्जेक्टिभ। सब्जेक्टिभ भनेको मान्छे नै तातेर आउने, अब्जेक्टिभ भनेको मनस्थिति, विकास, अर्थतन्त्र, दिगदारी, शासनको त्यो व्यवहार सोचेर मान्छे दिगदार भएर बसिरहेका, सडकमै आउनुपर्ने पनि नभएको, अझै आस पनि नआएको, लिडरसिप पनि देखा नपरेको भने पनि तपाईँले एक दुईवटा जुन उपसभामुख देखाउनुहुन्छ त्यो त राम्रो हो परिवर्तनको लागि। त्यस्तै त्यस्तै कर्म गर के चाँडो चाँडो हो, ताकि चाँडो चाहिँ नि जन्मियोस्, जे जन्मिनु छ
जे जन्मिनु पर्ने त्यो चाँडै नै जन्मिन्छ भन्ने
गर भने मात्र गरे, अरू पनि उटपटाङ गर न, अझै अदालतलाई महावेग लगाऊ, प्रधान सेनापति हटाऊ, गर अझै कुलमान हटाऊ, कुलमान हटाऊ, हटाऊ, चुप लाग्यो नि त।
सेनाको सङ्ख्या घटाउँदै जाने, कुलमान हटाउने,
अहिलेहरू किन तपाईँ के ठान्नु भएको छ कि राजनीति राजनीतिज्ञको हातमा छ भन्ने ठान्नु भएको छ? संसदमा राजनीति कन्ट्रोलमा छ भन्ने ठान्नु भएको छ? सरकारले देश चलाएको छ भन्ने ठान्नु भएको छ? छैन। अहिले राजनीतिमा अराजनीतिक, राजनीतिभन्दा बाहिरहरूको होल्ड छ है, सडकको होल्ड छ, मिडियाको होल्ड छ, सोसल मिडियाको होल्ड छ, र जुन चाहिँ प्रत्यक्ष रूपमा चलाउनेमा त छैन, तर त्यसले तपाईँलाई डिक्टेट गर्न सक्छ। तपाईँको होल काम गर्ने शैलीमा तपाईँलाई चाहिँ 10 चोटि सोच्नुपर्ने गरेको छ। तैपनि एउटा मान्छेको सबभन्दा खराब के हो भने मूर्खहरूले मात्रै आफूले गल्ती गरेपछि सिक्छन्, बुद्धिमानहरूले अर्का गल्तीबाट सिक्छन्।
अर्काको गल्ती देखेर सिक्ने।
अब यहाँ हामी के हो भने मूर्खहरू हो जो आफूले गल्ती गरेर आफ्नो सर्वनाश भएपछि सिक्छन्, त्यसको काम लाग्दैन।
अब अन्तमा यहाँलाई भन्न मन लागेको जुन अघि हजुरकै विषयमा हैन, जुन फैसलाको विषयमा थोरै केही भनिदिनु।
होइन, फैसला चाहिँ नि अब विचाराधीन अझै छ। मलाई न्याय भएको छ, अरू साथीहरूलाई पनि न्याय भइदियो हुन्थ्यो भन्ने चाहना हो। अब त्यो पनि एउटा चरणमा गएको छ होइन, त्यो होला, त्यो एउटा होस्। यो यस्तो ठुला प्रोजेक्टहरू, वैदेशिक लगानीका प्रोजेक्टहरूमा चाहिँ नि यति लाइटली चाहिँ नि राज्यले पनि लिनु हुँदैन, अदालतले पनि लिनु हुँदैन भन्ने मेरो, किनभने देश सोचेर कुरा गरेको।
हो
मलाई त भयो, म त पाएँ होइन, थिँदा पनि थिएन, अरूलाई पनि छैन जस्तो मलाई लाग्छ होइन। यो भयो, यसले गर्दा के भने देशको हित गर्दैन, देशको हित भइरहेको छैन। मेरो भनाइ यो हो कि अब कानुनको कुरा, योको कुरा, आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो धर्म छ, त्यो आफ्नो ठाउँमा ठिक छ, ठिक होला, तर सबै त राष्ट्र सबैलाई चाहिएला नि त, देश विकास त सबैलाई चाहियो, सबैले गम्भीर रूपमा सोचौँ। ठिक छ, हामीसित यस्तो जटिल विश्व छ, जटिल कानुन छ, सबैमा हामी पारङ्गत छैनौँ, तर बनाउन सक्दैनौँ भने बिगार्नमा किन पारङ्गत भन्ने? बनाउन त हामी पारङ्गत छैनौँ भने सक्ने नै भएनौँ, बिगार्नमा किन धेरै हौसिने मलाई जस्तो मलाई लाग्छ होइन।
भइराखेको कुरालाई किन बिगार्न पर्ने?
यसमा त विचाराधीन भएको हुनाले अहिले त एक चरण हो, मेरो लागि त भयो, साथीहरूलाई पनि अब साथीहरू पनि लिनु होला, अब गर्नु होला, न्याय होला, फेरि पनि एक त माथि बाँकी नै छ त। तर यो अप्रिय भयो। यो अप्रिय के भने व्यक्तिको कुरा होइन, देशको कुरा हो, यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हो, डिप्लोमेसीको कुरा हो। नेपाललाई विदेशी पैसा नआइकन नेपालको कुनै विकास निर्माणको सम्भव छैन, भएको पनि थिएन। हाम्रो राजस्व, हामीलाई चाहिँ संसारको सबभन्दा धेरै करको बोझ लोड गर्ने देश हामी हो होइन। 48वटा कर लाग्छ, 24वटा कर सर्वसाधारण तिर्छन्। अब त्यो पैसाले हामीलाई तलब भत्ता खान पुगेको छैन, नेता पाल्न पुगेको छैन, हाम्रो सरकार पाल्न पुगेको छैन। विकास गर्नु त विदेशी पैसै चाहिएको छ नि त। विदेशी पैसा 80% आउँछ, 20% हाम्रो पैसा राजस्व पैसा लगाउनुपर्छ होइन, जम्मा 20 हो। यी त्यहाँ प्रोजेक्टहरूमा तपाईँ प्रब्लममा फस्नुभयो विभिन्न कारणले। एक त हाम्रो क्षमताको अभाव छ, खर्च गर्न पनि सक्दैनौँ, विदेशी लगानी पनि आएको छैन, भ्रष्टाचार बढिरहेको छ, सबै भइरहेछ नि त। त्यसमा पनि हामीले अब कानुनी झमेला पनि स्टार्ट भयो भने यसरी यस्तो यस्तोमा चाहिँ गम्भीर नभइकन स्टन्टबाजी अथवा के के न गर्छु भन्नुभयो भने हामीले आफ्नै खुट्टामा बन्चरो हानेको हुन्छ। र मलाई डर यो अहिलेको केस मेलम्ची केसबाट त्यो अवस्था आइसकेको छ। त्यहाँ चाहिँ मलाई चाहिँ खासै भने म धेरै चिन्तित छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।